नास्ता अघि मैले तपाईँहरूलाई देखाइ पनि सकेँ। हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's Garden. आज हाम्रो ट्रिपको चाहिँ दोस्रो दिन हो साथीहरू। आज हामी आइल्यान्डतिर घुम्न जाँदैछौँ। अहिले चाहिँ म रेडी भइसकेँ। अब रेडी भएर हामी नास्ताहरू खान जान्छौँ। नास्ता खाइसकेपछि हामीलाई चाहिँ गाडी लिन आउँछ अनि हामी चाहिँ आइल्यान्डतिर जाँदैछौँ। मैले पहिला चाहिँ तपाईँहरूलाई यो भ्यूहरू पनि देखाउँछु है त। आउनु न हेर्नु, यस्तो राम्रो भ्यूहरू छ कि यहाँको। हामीले चाहिँ दुईवटा रुम लिएर बसेका थियौँ। हिजोको रुमको त मैले भ्यूहरू तपाईँहरूलाई देखाइसकेँ। यो चाहिँ अर्को रुम हो। यहाँ हेर्नु न, फुटबल ग्राउन्ड पनि छ कि, यस्तो राम्रो फुटबल ग्राउन्ड छ। यहाँ चाहिँ हामी हिजो आउँदा चाहिँ फुटबल खेलिरहनु भएको थियो। 9, 10, 11 बजेसम्म पनि यहाँ फुटबल खेल्नु हुँदो रहेछ कि। दिउँसोमा चाहिँ गर्मी हुन्छ अनि साँझ परेपछि एकदमै शीतल हावा पनि चल्ने रहेछ। त्यसैले 10, 11 बजेसम्म नै यहाँ फुटबल खेलिरहनु भएको थियो। अनि उताको भ्यू पनि हेर्नु कस्तो राम्रो छ, देखाइदिनु त। एकदमै राम्रो भ्यूहरू देखिएको छ। यता चाहिँ ठुलो ठुलो बिल्डिङहरू रहेछ, एकदमै राम्रो छ कि यहाँबाट हेर्दा चाहिँ एकदमै राम्रो देखिएको छ। अब हामी नास्ता खानको लागि निस्किँदैछौँ। मैले चाहिँ अब हामी आइल्यान्डमा गएर के के गर्छौँ सबै चाहिँ यो भिडियोमा कभर गर्दै जानेछु। त्यहाँ कति इन्जोय गर्छौँ हामीले, के के गर्छौँ सबै चाहिँ तपाईँहरूलाई देखाउँदै जानेछु। मैले चाहिँ यहाँ इन्जोय गर्छु, तपाईँहरूले चाहिँ मेरो भिडियो हेरेर इन्जोय गर्नु होला है त। अब नास्ता खानको लागि जाउँ, आउनुहोस्। मेरो नानी बाबुहरू चाहिँ अस्तिदेखि घरबाट हिँडेका, आज चाहिँ एकदमै लो फिल गरेर मैले यहाँ जीवनजल ल्याएको थिएँ। जीवनजल पानी चाहिँ बनाउँदैछु कि साथीहरू। घुम्न आउन पनि सजिलो त छैन, गाह्रो नै छ। अब हामी नास्ता खानको लागि बस्यौँ साथीहरू। नास्ता अघि मैले तपाईँहरूलाई देखाइ पनि सकेँ, तर हेर्नु न, हिजो हामी ट्राभल गरेर आइसकेपछि एकदमै थकित भएर हामीलाई खाना पनि खासै मन लागेको छैन। यति थोरै थोरै मात्रै लिग्यौँ हामीले। यसरी म चिया लभर भएको भएर चिया पनि लिगेँ। यहाँ चिया पनि बन्दो रहेछ। मैले चाहिँ तरकारी र रोटी अनि थोरै फलफुल यसरी चाहिँ अब हामी नास्ता खाँदैछौँ। पिरो रहेछ तरकारी।
मखनसँग खानु मजा।
चिया खाने, चिया कस्तो रहेछ। मलाई चाहिँ चिया नखाइ हुन्न। मिठो छ चिया पनि। ल साथीहरू, अब हामी चाहिँ रुमबाट आइल्यान्डतिर चाहिँ निस्क्यौँ।
कुन नम्बर हो यो? हो।
ल हामी यसरी चाहिँ यहाँ आइपुगिसक्यौँ। नजिकै रहेछ हाम्रो होटलबाट। हामी यहाँ आइपुग्यौँ। यसरी ह्याट पनि किन्यौँ साथीहरू। अब चाहिँ हामी बोटमा चढेर अलिक पर चाहिँ पुग्दैछौँ। चाहिँ यस्तो छ, हेर्नु त भिडभाड।
सेफ तरिकाले फोन राख्नु पर्छ।
म राखिदिउँ।
म राख्छु।
पाउँछ होला नि जाँदा है।
चाहिँ यता आइसक्यौँ।
प्यारासिलिङ।
प्यारासिलमा चाहिँ नानी बाबुहरू उड्न लागेका छन्। यसरी डराउँछन् कि के गर्छन् होला, हेर्दै जानु होला है त। मेरो नानी चाहिँ उता पुगिसकिन्, मलाई चाहिँ एकदमै डर लागेको छ। सर्बा, उडा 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 उडा। खिच्नु। बाबु चाहिँ सानो भएर यसरी डराए जस्तो लाग्यो नि मलाई बाबु। कस्तो लाग्यो नानी हावामा उड्दा? रमाइलो भयो बाबुलाई? रमाइलो भयो? डर त लागेन? डराएन हौ? रमाइलो हुँदो रहेछ होइन?
खै दुईजना बस त।
हामीलाई रहेछ कि तल बसेर डर लागेको, यिनीहरू चाहिँ नडराइकन चढेर झरे। सर्बा, डर लागेन?
के बसेर ल, दुईजना।
रमाइलो हुँदो रहेछ।
बसेर ल।
बाबु डर लागेन हो?
भित्र त्यो गन्छ।
अन्डर वाटर गर्न जाँदैछ आमा छोरा। सकिन्छ कि सकिन्न, मलाई चाहिँ एकदम डर लाग्छ। मलाई चाहिँ डर लाग्छ।
ल, यो दुईटा हातले समाउनुहोस् ल। हेर न मलाई। ट्राई गरेर। One more try, last try. ल दिदी, दुईटा हातले हेलमेट समाउनुहोस्, हेलमेट समाउनुहोस्। धेरै राम्रो।
कस्तो भयो अन्डर वाटर?
अनि हाँस्नु हिजो राम्रो भएको भए।
बस्दैन क्या, तर सबै जाने गइरहेको छ नि पियारा त ससुराली।
यो स्विमिङ पुल भएपछि कति दाइ रिपेसनलाई सोधे पनि त हुन्छ नि दाइ पनि यार।
यहाँ भाइलाई सोध्नु अब पियारामा के के भनेर सबै भनिदिन्छ तपाईँलाई।
के भयो?
नास्ता कहाँ गर्ने, कहाँ
केही भएन।
वाटरमा गएर आएँ म। म र मेरो बाबु गएको थियौँ नि त। बाबु चाहिँ अलिकति डराए जस्तो लागेर मैले पहिला नै पठाइदिइहालेँ। अनि मलाई बाबुलाई के भयो होला भनेर झन् डर लाग्यो कि, त्यसरी मैले पनि बिचमा नै छोडेर आएँ साथीहरू। तर त्यस्तो डर चाहिँ नलाग्दो रहेछ, मैले जति सोचेर गएको थिएँ त्यो त्यत्तिको डर चाहिँ नलाग्दो रहेछ। तर हल्का फुल्का चाहिँ डर लाग्छ कि। मैले यहाँ पानी खाँदैछु।
रमाइलो गर्नुभयो?
रमाइलो त रमाइलो भयो। माछाहरू एकदमै धेरै आउने रहेछ। अनि यहाँ पाउरोटी हो कि के दिने रहेछ कि बन, अनि त्यो खुवायो भने त झन् सबै हामीतिरै माछाहरू आउने रहेछ। रमाइलो त हुँदो रहेछ। अनि त्यहाँ बिचमा चाहिँ एउटा के हो यस्तो देखाउने ठाउँ थियो कि, माटो माटो जस्तो के हो, त्यहाँसम्म चाहिँ म पुगेँ।
कोरल।
त्यहाँभन्दा उता त मलाई चक्कर लाग्ला कि जस्तो लाग्यो कि बाबुलाई सोच्दा सोच्दा, अनि म चाहिँ आएँ। अब हामी यहाँबाट चाहिँ बिचतिर जाँदैछौँ। यहाँ त जुन बोटमा पनि जान पाइँदो रहेछ। हेर त, राहुलको त दुइटै लुगा भिज्यो नि त, हजुर पनि भिज्यो।
बाबु।
सर्बा। सर्बा, सर्बा। नबिना, नबिना। नबिना। No dip. No dip है बाबु।
खाना खानु छ?
खाना खाएर अनि एउटामा मात्रै जाने हो नि।
अँ हजुर।
अब चेन्ज गर्नु पर्दैन।
पर्दैन।
अब हामी आजको चाहिँ हाम्रो सकियो होइन?
आजलाई सिद्धियो हाम्रो। बाबु नानी, हेलो, कस्तो लाग्यो? कस्तो भयो यो टुर तपाईँहरूको? सर्वा, सर्वा, एकचोटि यता हेर त बाबु। ल है सर्वा, लुक।
अब बन्द गर्नु।
यता हेर त। ल बाबु, भन्नु छ केही सर्वा? ओके, बस पर्छ, बस, म लिएर आउँछु।
हामी आइल्यान्ड घुमेर रुममा आइसक्यौँ। एकदमै रमाइलो भयो आइल्यान्ड घुम्दा चाहिँ। अहिले हामी रुममा आएर चेन्जहरू गरिसकेपछि माथि आएको त यहाँ चाहिँ यस्तो राम्रो स्विमिङ पुल रहेछ। अनि स्विमिङ पुलमा चाहिँ मेरो बाबु चाहिँ एकछिन स्विमिङ गर्यो। म स्विमिङ गर्दा भिडियो खिच्छु भनेको त बिर्सेछु कि साथीहरू। अनि बाबु फेरि अलिकति लजाउँछ, त्यसैले पनि खिचिनँ। हेर्नु न, यस्तो राम्रो स्विमिङ पुल पनि रहेछ। यो चाहिँ मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा यो बिल्डिङ त देखाएकी थिएँ, यो बिल्डिङको चाहिँ माथि टपमा रहेछ कि यो। अनि अहिले चाहिँ साँझ पनि पर्न थालिसक्यो। अब हामी भोलि चाहिँ कहाँ जान्छौँ, भोलिको भिडियो चाहिँ मैले भोलि सुट गरेर कता कता जान्छौँ फेरि त्यसमा तपाईँहरूमा सेयर त गर्ने नै छु। तपाईँहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक र तपाईँहरूको साथीभाइबिच सेयर पनि गर्न नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.